छैन होला। मेरो लागि केटाहरू बानेश्वरदेखि थानकोटसम्म लाइन लागेर बसेको छ। साह्रै माया लाग्यो त्यसलाई देखेर, त्यही भएर गरी खा भनेर मेरो हातमा लोसन दल्न दिएँ। अब त्यसले आफ्नो हात एक हप्तासम्म सुँगेर बस्छ।
राम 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 राम, हेर पैसाको लागि यस्तो यस्तो भिडियो बनाउने, थुइया लाज नभए डोङ्कीले। बाबु, ए बाबु,
के भयो?
हेर त यहाँ यो डोङ्किनीको चर्ती गला। ल हेर त बाबु, कस्तो कस्तो चर्ती गला, यस्तो नि गर्नुहुन्छ, इज्जतै फाल्ने।
ए हुँदैन नि त, अब अर्काको जेसै गरोस् के मतलब हो?
कस्तो कुरा गरे बाबु तैँले? यो टोल समाजमा बसेपछि भोलि हाम्रो इज्जत जान्छ, मेरो इज्जत जान्छ। यस्तो यस्तो नि भिडियो बनाउने हो त? टोल समाज हेर्नु पर्दैन? अब भोलि त्यो हाम्रो भाँडा लिएर माग्न आउली, अनि त्यसको असर मलाई कस्तो पर्छ भन त?
ए जेसुकै होस् भयो, आफै भातको ढिला भइसक्यो, तपाईँको बुहारी कतिखेर आउने माइतबाट? ल
मुर्दा सुन्दा पनि सुनेर राम्रोसँगले। बुहारी पनि कुन बेला आउने, अब कसलाई सुनाउने होला? सिमी, ए सिमी, कहाँ मरिछ? ए सिमी, एकछिन बाहिर आइज त, ए छिटो आइज न भने।
हजुर, के भयो?
ए सिमी, यहाँ हेर त यस्तो बेइज्जत। राम राम राम,
ब्लाइन्ड भेट।
हेलो नमस्कार, म देवराज इन्द्र, म गाउँदेखि आएको। यहाँ राम्रो केटीहरूसँग डेट गर्न पाइन्छ भनेर आएको हो। कुरा मिल्यो भने बिहा पनि गर्नु पर्ला। म गाउँमा आमालाई गोबर सोर्ने मान्छे पनि छैन। मेन त मलाई राम्री बुढी चाहिएको छ। हेरौँ अब डेट कस्तो हुन्छ।
Hi, my name is Siru. I go America. DV परेको छ मलाई, त्यही भएर स्ट्यान्डर्ड केटा चाहिएको छ मलाई। कोही छ मर्द मलाई सम्हाल्न सक्ने? ओ my God, कस्तो गर्मी।
हाई,
को हो र त? किन यहाँ बसेको?
म तपाईँसँग डेट गर्न आएको।
ओ my God, तँ जस्तो केटा मसँग date? How is this possible? हाम्रो त औकातै मिल्दैन।
औकातको कुरा नगर सिरु, म तिमीसँग हार्ट टु हार्ट कनेक्सन गर्न आएको।
Heart to heart connection my foot. म भनेको डिबी परेर पुरै अमेरिकन नागरिक हुन लागेको केटी हो, बुझिस्? तँ जस्तो केटाले मलाई पट्याउन सक्छस्? ओ my God, standard केटा चाहिएको छ मलाई, बुझिस्? घरानी, ह्यान्डसम, टेस्ला कार चलाउने, बुझिस्? टेस्ला कार, किनकि मेरो औकात भनेको टेस्ला कार चढ्ने मात्रै हो। त्योभन्दा तलको त म केही हेर्नै सक्दिनँ। तेरो के छ? स्कुटर, बाइक? त्यस्तो स्कुटर बाइक त मेरो नोकरको नोकरले चलाएर हिँड्छ। थु, ओ my God, तेरो स्यालेरी कति छ पहिला भन त। म त 2 लाखको पाउडर लाउँछु, बुझिस्? अनि 50,000को मेरो लिपस्टिक हुन्छ, एउटा लिपस्टिक। अनि मेरो स्यान्डल 5 लाखको हुन्छ, बुझिस् नि? तैँले मलाई यो सबै चिज किनिदिन सक्छस्? ओ my God, तैँले आफूले आफैलाई बेचे पनि मलाई पाल्न सक्दैनस्, बुझिस्? तैँले कसरी सोचेछ मसँग डेट जाने? म भने आकाशमा उड्ने बकुल्ला, त भनियो धरतीको गुइए किरा। मसँग घर छ, गाडी छ, ब्याङ्क ब्यालेन्स छ, सुन्दरता छ। तँसँग के छ? के छ?
मसँग बन्दुक छ। I mean घरमा बन्दुक छ, बाजेले किनेर ल्याएको। सम्पत्तिको नाममा मेरो त्यही एउटा चिनो मात्रै छ।
ओ my God, यस्तो डाउन मार्केट केटासँग म किन बोलिरहेको होला? मलाई त रिङ्गटा लागिसक्यो। ओ my God.
केटी चाहिँ एकदम घमण्डी लाग्यो मलाई, एकदम मै हुँ मै राम्री भनिदिरहेछ। यस्तो केटी त मैले गाउँमा कति घुमाएँ घुमाएँ, यसरी गन्ने हो भने त 200 जना जति हुन्छ होला।
मिस्टर देवराज इन्द्रले म जस्तो हाइफाई केटीलाई पट्याउन सक्दैन, किनकि मलाई त्यो एकदमै हुतियारा लाग्यो।
यो त के छ र, त्यो जाबो डिबी पऱ्यो भनेर धाक दिनुपर्छ।
तँ साले देवराज इन्द्र, पहिला सुरु केही गरेर देखा, अनि मात्र बल्ल मेरो अगाडि आइज, बुझिस्? जा थु गुइए केटा।
यो नोकटीले त गाउँको इज्जतै फाल्ने भयो बुहारीलाई।
होइन, यी बाइफालेहरूलाई अलिकति सरम भन्ने कुरा छैन है क्या हो? यस्तो छाड छाड भिडियो बनाउँदै हिँड्ने हो?
कस्तो केटी रहेछ यो त, छी छी छी। अनुहार नि कस्तो कस्तो गर्ने आमा नि।
हेर केटी, यी डङ्किनीहरूलाई यस्तो छाडा भएर हिँड्न दिनु हुँदैन। यस्ता डङ्किनीले गरेर तँलाई मलाई हामी सबै चेलीबेटीलाई असर पर्न सक्छ अर्को समुदायमा। हेर है केटी, हामीले केही न केही गरेर यिनीहरूलाई ठिक पार्नै पर्छ।
ल अब के गर्ने भन्नुहोस् त?
के गर्ने भनेर म सिकाउँछु, बोला भने।
छमिया, ओइ छमिया,
किन बोलाएको?
हेर न मोबाइल देखा कि।
मेरो नयाँ फोन आएको थियो कि, त्यही भएर चलाउन सिक्दै थिएँ। कस्तो छ मेरो नयाँ फोन?
त्यही नयाँ फोन मात्रै हेरेर हुन्छ? यहाँ हेर, कस्तो कस्तो भिडियो निस्किसकेछ।
ओ my God!
ल हेर, यस्तो यस्तो भिडियो नि बनाउने हो त? हामी चेलीबेटी सबैलाई असर पर्छ पर्दैन ल भन त। हेर, अब यसरी चुप लाएर बसेर हुँदैन, हामी सबैजना मिलेर त्यसलाई बाटे कारवाही गर्नुपर्छ। बुझेको हो केटीहरू? ल हिँड, बोल न।
कोमलिका, ए कोमलिका,
के को कोमलिका? सिरु, ए सिरु,
के भयो?
थुइया बाइफाले अझ के भयो रे? यसको गति हेर त गति, कपडा हेर त कपडा, यस्तो गरेर भिडियो बनाउने हाम्रो इज्जत खालि यही हो। हाम्रो त टोल समाज डुङ डुङ गराउने बनाइस् लवस्तरी।
तैँले गर्दा हाम्रो अनुहार देखाउने लायक भएन यो समाजमा।
ओइ बेतालनी, के लुगा लगाएको तैँले यस्तो?
यस्तो छोटो छोटो नि लुगा लगाउँछन्। तैँले गर्दा यो समाजमा हाम्रो मुख देखाउने लायक भएन, हामीलाई सबैले जिस्काइसके।
अझ यसले त के भन्दै थियो थाहा छ? यसको लागि त केटाहरू बानेश्वरदेखि थानकोटसम्म लाइन लाग्छन् रे।
लाग्छ। अझ के भन्दै थिए थाहा छ? एउटा केटाले उसको हातमा लोसन दलिदिएको रे, एक हप्तासम्म त्यो केटाले आफ्नै हात सुँगेर बस्यो रे।
यसको छेउमा गयो भने गोबर गोबर गनाउँछ, अझ ठुलो कुरा गर्छ।
My body my choice, अर्थात् मेरो मर्जी। तिमीहरू जस्तो पाखेहरूलाई के थाहा?
होइन, के भएको आजभोलि हाम्रो टोलका केटीहरूलाई कस्तो कस्तो भिडियोहरू बनाउन थालेछ भने।
त्यही भनेको, एक दिन के माइत गएको थिएँ, ब्लाइन्ड भेट भन्ने खोलेर सबै खोलिसकेछन् गति छाडाहरूले, हेरि नसक्नु।
खै के भन्ने भन्ने, अर्को टोलका मान्छेहरूले फोन गरेर कहाँ कहाँबाट फोन आइरहेछ हामीलाई यहाँ।
बेइज्जती पो लाज मर्दै भयो। अनि
कसरी सम्झाउने, सम्झाएको मान्ने होइन। हे भगवान्, झन् त्यो दुइटी पनि के भएको त्यस्तो?
खोइ
बाबु, ए बाबु, ल हेर्न, त्यो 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 सिमे र छमिया छ नि, तिनीहरूले पनि ब्ल्याङ्केट गएछन्।
ए ब्ल्याङ्केट होइन कि आमा, ब्लाइन्ड भेट।
अँ त्यही त्यही। ल हेर।
Hi, my name is Simu.
Myself Chhamiya.
हामी दुईटैलाई
बोयफ्रेन्ड चाहिएको। कस्तो चाहिएको रे? Handsome, handsome, handsome. हामी बच्चैदेखि मिल्ने साथी, जे कुरा पनि सेयर गर्ने बानी।
त्यसैले बोयफ्रेन्ड पनि हामीले सेयर गर्ने निर्णय गरेका छौँ।
कुरा मिल्यो भने एउटै केटासँग बिहे पनि गर्ने हो।
एकदमै इम्पोर्टेन्ट भनेको हामी उहाँलाई घर ज्वाइँ राख्न चाहन्छौँ।
6 महिना मसँग
अनि अर्को 6 महिना मसँग।
भगवान्,
भएन हेर्नु त, छ्या।
होइन, के को तिमीहरू लोस्याको गरेर बसेको? ल हिँड छिटो, हिँड छिटो, ल हिँड बाबु। ए तान्न भनेको तान कस्तो? ए तेरी
यस्तो कुरामा हामी बोल्नुपर्छ, को बोल्छ हिँड्नु।
कस्तो लोसाक लोसाक गरेको।
तिमीहरू यस्तो ल हेर, होइन यिनीहरू दुई दिन हिजोसम्म त ठिकै थियो त, अहिले के भएको? पक्कै यो कोमलिकाले यिनीहरूको दिमाग फाँडेको हो।
के भनेको नानी हो तिमीले त्यस्तो भन त टिभीमा? दुईजनाको घरमा आमा बाउ छैन, सबै जिम्मा तपाईँले दिएर गएको हो कि भन्नुहोस् त?
अनि होइन तिमीहरूलाई यो समाजमा बस्नु छैन, मुख देखाउनु पर्दैन, आफ्नो इज्जत त हेरेन हेर्नु, हाम्रो इज्जत हेर्नु पर्दैन तिमीहरूले।
हे भगवान, बहिनी हो, यो सबै कार्य बन्द गरिदिनु पर्यो है।
जो चोर उसैको ठुलो चोर भने यही हो।
कति कराउँछ यो बुढी।
चुप डङ्किनी असत्य।
गुवायो।
कति आउँदो रहेछ यही बेला गो डङ्किनीहरू, मलाई पनि आयो।
बुढा, ए बुढा, ए लौ न सुन्नुहोस् न।
के भयो?
ए बुढा, बुढा लौ न, बर्बादै भयो, सक्यो।
के भयो? के भयो?
रातभरि कहाँ जानुभएछ भनेको त यही गर्न हिँड्नु भएछ आमा त।
नमस्कार, म झ्याम पुतली, म 50 52 त्यो 25 वर्षको भएँ। नागरिकतामा चाहिँ 2 वर्ष बढाएको छ। म बल्याङ डेटमा आउनु पाएर एकदमै खुसी लागेको छ बुहारीलाई। अब बिहे त भएको हो, तर बुढो नभएको हुनाले एउटा ठिटोसँग घुम्न आएको बुहारीलाई। अब मलाई त भेट्न मन लागेर मन कति आत्तिसक्यो, म त गएँ है। हाई,
हेलो,
तपाईँ नै हो? कस्तो मैले भने जस्तो रहेछ, ठ्याक्कै मसँग उमेर मिल्दा जुल्दो बुहारीलाई।
उमेर भन्न मिल्छ?
उमेर त किन भन्नु पर्यो र, त्यसै पनि आजभोलि बुढी बुढी मन पराउनु थालेछ नि केटाहरूलाई। बरु तपाईँको चाहिँ सलेरी कति हो भन्न मिल्छ?
मिल्दैन।
मेरो पनि मिल्दैन त्यसो भए। ओ my God, कति कुट हो क्या तपाईँ त हाँस्दाखेरि। पहिला तपाईँ कहाँ हुनुहुन्थ्यो, अब बल्ल आज भेट भएको। तपाईँलाई देखेर मेरो मन त कस्तो ढुक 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 भयो बुहारीलाई।
अनि मर्ने बेला हरियो काँक्रो किन गरेको त?
के हो? के हो यो सब? होइन, के भइरहेको छ? पाले पाले सबैजना ब्लाइन्ड भेटमा, म त केही बुझ्दै सकिनँ आमा। के हो यो? तपाईँहरू किन गएका? किन गएको? किन गएको?
मोज गर्न
एस गर्न,
केटा पट्याउन।
केटा पटाउन।
कसले सिकाएको यो? मलाई यसमा षड्यन्त्रको गन्ध आइरहेछ पक्कै, केही न केही यसमा भित्र केही न केही पाकिरहेछ पक्कै। भन्ने कसले सिकाएको यो सब?
म त भन्दिनँ।
म पनि भन्दिनँ।
दुईजना त मलाई सोझी लाग्थ्यो, किन गएको?
त्यसै त्यसै।
इष्टमित्र छरछिमेकीले के होला आमा? म त त्यो भिडियो हेर्दा त झन्डै बेहोस भएको। बिन्ती छ, भनिदिनुहोस्, यो सब तपाईँहरू किन गर्दै हुनुहुन्छ भन्नुहोस् त? यो सब गरेर के फाइदा हुन्छ यहाँहरूलाई? यस्तो बेइज्जत पनि गर्ने हो? बन्द गरिहाल्नुहोस् यो। खुरुक्क भन्ने भन्नुहोस् है, होइन भनेदेखि म पुलिस बोलाउन बाध्य हुनेछु।
बोलाउनुस् पुलिस, बोलाउनुस्, बोलाउनुस्।
कोमलिका, यता सुन अब। सिमु, छमिया, तयार भएर बस अब। आमा सुन्नु यहाँ, म तपाईँसँग गम्भीर कुरा गर्न चाहन्छु जसले तपाईँलाई 360 डिग्रीमा घुमाइदिनेछ।
सन्सिला, तिमी के भन्दैछौ?
म जे भन्दैछु एकदम ठिक भन्दैछु। यिनीहरू मेरो प्रडक्ट हुन्। यो ब्लाइन्ड भेटको म प्रड्युसर र डिरेक्टर हो।
के कुरा गरेको? तिमी त मसँगै आएको होइन?
तिमीलाई के लाग्छ अहिलेका 21औं शताब्दीका नारीहरू घर बसेर भाँडा मोल्ने, लुगा धुने, भात पकाउने मात्र गर्छन्? आफ्ना इच्छा आकाङ्क्षा हुँदैन नारीको? यो कला प्रस्फुटन गरेको छाडा होइन, बुझ्यौ? के अब पनि म तिम्रो घरमा बसेर तिम्रो कमाइ खाएर तिम्रो भाँडा मोलेर भात पकाएर कट्टु धोएर बस्छु जस्तो लाग्छ? यहाँ एक एक नारीको पीडा छ, पीडा। त्यो पीडा बुझेर मैले यो कार्यक्रम सञ्चालन गरेकी हुँ। सोध्नुहोस् कमलिकालाई, उसलाई कति पीडा थियो भनेर। कति छ उसको पीडा? कमलिका, ए सिरु भन्दे।
मैले पहिला सिरियस एक्टिङ गर्दाखेरि कसैले पनि मलाई हेर्दैन थियो, कसैले पनि मलाई चिन्दैन थियो। मैले राम्रो मोडल केटी बन्नलाई कति राम्रो राम्रो गीतहरूमा अभिनय गरेँ, तर कसैले पनि मलाई हेरेन। मैले आफैले पनि प्रड्युस गरेँ, त्यही पनि मेरो सबै पैसाहरू डुब्यो। म पुरै डिप्रेसनमा गइसकेको थिएँ। जबदेखि म ब्लाइन्ड भेटमा आएर ऱ्याप स्याप हान्न थालेँ, इङ्ग्लिसमा बोल्न थालेँ, त्यसपछि बल्ल सबैजनाले मलाई हेर्न थाल्नुभयो।
मैले त हेरेको छैन।
मेरो फ्यान फलोइङ पनि एक्कासी वात्तै बढ्यो। यति वात्त त मेरो डायरिया पनि आउँदैन थियो। त्यसपछि मैले छाडा छाडा ऱ्याप गाउन थालेँ, बुझ्नेले बुझिखा, नबुझ्नेले सुजिखा। त्यसपछि त म झन् हिट भएँ। Thank you Sanshila. मलाई दुनियाँले गाली गरे मलाई केही प्रब्लम छैन, किनकि म हिट त छु।
सुन्नुभयो एउटा कोमल नारीको व्यथा सुन्नुभयो होइन? त्यसै गरी हामी दुईटी, हाम्रो सिमु र छमियाको पनि पीडा सुन्नुहोस्। भनिदेऊ केटी हो, भन छिटो।
मलाई कस्तो पीडा थियो। मेरो सबै साथीहरूको बोयफ्रेन्ड थियो, सबैजनाको बोयफ्रेन्ड गर्लफ्रेन्ड थियो, मेरो मात्रै थिएन। सबै केटाहरू बाइकमा सरर जान्थ्यो, मलाई बाई बाई भन्दै। मलाई कस्तो नराम्रो लाग्थ्यो। कति मेरो मन रोयो होला त्यो बेला, भन्नुहोस् तपाईँ। त्यो सबै ह्यान्डसम केटाहरूलाई मेरो एक एकचोटि बोयफ्रेन्ड बनाउनु पाएको भए म कति भाग्यमानी हुन्थ्यो होला। त्यो मध्येमा एकजना त धनी पक्कै थियो होला नि त। त्यससित बिहे गर्न पाएको भए म कति सेटल हुन्थेँ। अनि त्यही कुरा मैले दिदीलाई पोखेकी थिएँ, अनि मैले ब्लाइन्ड भेटमा जाने मौका पाएँ। अनि अहिले त मसँग कति धेरै बोयफ्रेन्ड छ। जबदेखि म यो ब्लाइन्ड भेटमा गएँ चारैतिर केटै केटै।
छमिया दे।
म त झन् नर्स, कति राम्रो कति ह्यान्डसम ह्यान्डसम बिरामीहरू आउँथे, दौडेर सुई लगाउन जान्थे। उनीहरूले त मलाई सिस्टर भनेर बोलाउँथ्यो। कस्तो कटक्क मन दुख्थ्यो। त्यही भएर म ब्लाइन्ड भेटमा गएँ। त्यसपछि त कति राम्रो राम्रो ह्यान्डसम केटाहरूले आजकल त बेबी भनेर बोलाउँछन्।
यी त भए जवान केटीहरूका पीडा। तपाईँलाई आफ्नै बुढी आमाको पीडा थाहा छ? आमा, तपाईँ आफ्नो पीडा भन्नुहोस्, सुनाउनुहोस्।
हेर बाबु, अब जवानी भरि तँलाई र तेरो बाउलाई स्याहार्दै ठिक्क भयो। अब मलाई पनि त कति मन थियो नि यो केटीहरू जस्तै राम्रो मेकअप गरेर अब बोयफ्रेन्ड बनाएर यसो ब्ल्याङ्केट गर्नलाई। अब के गर्नु, अब ममा पनि अझै इच्छा आकाङ्क्षा छ नि बाबु। धन्न बुहारी थिइनँ, अब मेरो वर्षौँदेखि लुकेको प्रतिभा, मेरो इच्छा आकाङ्क्षा। अब बाबु सुन यहाँ, यदि केही गरेको ब्ल्याङ्केटमा अब मेरो कुनै केटासँग भेट भएर ल परिहाल्यो भने म भन्न सक्दिनँ नि, फेरि तैँले केही भन्न पाउँदैन।
सुन्नुभयो पीडा, बुझ्नुभयो अब त? हेर्नुहोस् दिवेश बाबु, यही ब्लाइन्ड भेट पुरुषहरूले मात्र सञ्चालन गरेको भए यहाँ यस्तो हङ्गामा हुँदैन थियो। यहाँ एक एक महिला प्रतिस्पर्धीहरू भएको भएर हङ्गामा मचिएको हो। पुरुषको यही चिजहरूलाई चाहिँ मान्छेले वाइ वाइ गरेर हाँस्ने, त्यही एउटै सोमा।
छन्, केही भनेका छैनन्, गाली गलोच केही छैन। तर त्यही सोमा सिरु जस्ता महिलाहरूलाई कति अपमान गरिएको छ, कति बेइज्जती गालीहरू गरिएको छ। बुझ्नु भएको छ तपाईँले? किन त्यो किन भइरहेको छ त्यो? अब हामी समाज परिवर्तन गर्न गइरहेका छौँ। कुरा राम्रोसँग बुझ्नुभयो होला नि।
बुझ्यो कुरा है। अब यत्रो दुःख पाएको रहेछ चेलीबेटीहरूले, कसलाई बुढा चाहिएको, कसलाई चाहिँ हिट हुन परेको फिल्म खेल्नलाई, कसलाई अब मोर्ले लामो हरियो काँक्रो है। सुन्नु न बरु एउटा कुरा थियो है, घुसाइदिनु न अलिकति।
घुसाइदेऊ? किन?
मलाई पनि भित्रबाट कस्तो देखाउन मन छ
के?
लुकेका प्रतिभाहरू। मलाई पनि कस्तो यहाँ हिरो बन्नु मन छ, तिमीसँग बिहा गरेर के गर्न पाएन र पो त, अनि त्यही भएर अलिकति यस्तो फेमस हुन्छ कि भनेर हो।
चुप, त्यो जान्ने हुने होइन। हामी सबैजना ब्लाइन्डबाट बिजी भइसक्यौँ। अब हामी सबै बिजी भइसक्यौँ, घरमा भात कसले पकाउँछ? कसले? ए बडा हिरो हुनु परेको, थोप्रा हेरेको छ थोप्रा। छिटो गर भात पकाउन, हाम्रो राति सुटिङ छ यहाँ। महिला सशक्तिकरणमा लागेको आइमेहरू हो हामी। घरमा गएर भात पकाउने। जा गइहाल।
जा भनेको खुरुक्क।
छिटो
जा भनेको छिटो।
ल केटी हो, अब भित्र गएर सुटिङ हान्ने हो, बुझ्यौ?